सागर परे अपहरणमा। गाउँ जाँदै गर्दा बीच बाटोमै केटाहरूले अट्याक गरे सागरलाई। पैसा तिर्न बाइकमा गाउँ जाँदै थिए। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। यति बेला सागर अपहरणमा परेका छन्। बाइकमा गाउँ जाँदै गर्दा अन्जान ग्रुपले अपहरण गरेका छन्। कान्छी बिरामी भएको अवस्थामा दाइसँग पैसा ऋण मागेका थिए। त्यो ऋण सागरले आफूले काम गरे बापत आएको स्यालेरीको महिना महिनामा किस्ता तिर्दै आएका थिए। 13-14 लाख ऋणको बोझ बोकेका सागरले सानै भए पनि ऋण तिर्दै आएका थिए। त्यसले पनि नभएर जग्गा धितो राखेर भए पनि पुरै ऋण एकैचोटि सकाउँछु भनेर सागर गाउँ जाँदै थिए। अन्जान ग्रुपले सागरलाई एक्कासी फोन गरेर तिम्रो दाइले पुरै पैसा एकैचोटि चाहियो भनेर भनेका छन्, हामीलाई फोन गरेर भनिदिनु भनेर भनेको छ भनेर अन्जान केटाहरूले सागरलाई फोन गरेर थर्काएका थिए। त्यही पैसाको कुरालाई लिएर सागर धेरै चिन्तामा परेका थिए। कान्छीलाई पनि त्यो कुरा सुनाइसकेका थिए। त्यसपछि दुवैजना झन् तनावमा परे। किन दाइले यस्तो भनेको होला, यस्तो त नभन्नुपर्ने हो, अरूलाई पो फोन गर्नु लगाउनु भएछ, जसरी भए पनि उहाँको पैसा तिर्नै पर्छ भनेर दुवैजना कुरा गर्न थाले। पैसाको लागि सागरले आफू काम गर्ने अफिसमा पनि भनेका थिए, त्यहाँबाट पनि केही सहयोग पाउन सकेन। सागरका सरले अहिले म पनि धेरै समस्यामा छु, 13-14 लाख रुपियाँ सहयोग गर्न अहिले म सक्दै सक्दैन, सम्भव पनि छैन, मबाट अहिले हुनै सक्दैन भनेपछि सागर निराश हुँदै आए। निराश भएर पनि के गर्नु, अन्जान ग्रुपले फोन गरेर पैसा नबुझायो भने परिवारलाई जे पनि हुनसक्छ भन्ने कुरा मनमा खेलिरहन्छ। त्यही हिसाबले सागर न राम्ररी खान सक्छन् न त सुत्न नै सकेका छन्। मनमा मात्रै त्यो भारी ऋण 13-14 लाख रुपियाँ र अन्जान ग्रुपले गरेको पैसाको त्यो धम्कीले सताइरहेको छ। अफिसमा छुट्टी मिलाएर सागर गाउँ जाँदै थिए। गाउँमा अलिकति भागमा परेको जग्गा थियो, त्यो कुरा कान्छीलाई सुनाउँछन्। जग्गा धितो राखेर भए पनि हामीले ऋण तिर्नुपर्छ, त्यही भएर म अब गाउँ जाँदैछु भन्ने कुरा गरेपछि कान्छीले सागरलाई एक्लै गाउँ नपठाउने कुरा गर्छिन्। म पनि जान्छु साथमा, एक्लै कसरी जानुहुन्छ त्यत्रो लामो यात्रामा, मैले पनि काममा छुट्टी मिलाएर भए पनि तपाईँसँग साथमा म पनि जान्छु, कुनै हालतमा पनि तपाईँलाई म एक्लै पठाउँदै पठाउँदैन। कान्छीले छुट्टी पाएन। साहुले कान्छीलाई छुट्टी नदिएपछि सन्तोषलाई लगेर जाऊ भन्न थालिन्। सन्तोष पनि काममा थिए, आमा मात्रै घरमा थिइन्। पछि सागर एक्लै जान बाध्य भए। 2-4 दिनमा फर्किहाल्छु भन्दै सागर बाइकमा गाउँ हिँडिहाले। सागर गाउँ जाँदा जाँदै कान्छी रुन थालिन्। त्यत्रो ऋण अनि त्यसमा पनि एक्लो त्यत्रो यात्रा अनि त्यसमा पनि त्यत्रो लामो बाटोको यात्रा, सागरको एक्लै यात्रा सम्झेर कान्छी रुन थालिन्। बाइकको यात्रामा सागर गाउँतिर लागे। बीच बाटोमा कता पुग्यो भनेर कान्छीले फोन गर्न थालिन्। घर पुगेपछि फोन गर्छु भनेपछि फोन राखे। सागर आफ्नो यात्रामा निरन्तर लागिरहे। कान्छी आफ्नो काममा पनि व्यस्त हुन थालिन्। आफ्नो यात्रामा सागर थिए। एक्कासी सागरको पछि पछि दुईवटा बाइक आउँछन्। एकछिनसम्म त सागरले वास्ता नै गरेनन्, कोही अरू होलान् भनेर। जब सागरको झन्झन पछि पछि आउन थाले, एकछिन पछि त सागरको अगाडि आएर बाइक रोकिहाले। घेराउमा परिहाले सागरलाई। सागर अचम्म परे, यो के भइरहेको छ? यो सुनसान जङ्गलमा मलाई किन यस्तो भइरहेको छ? को हौ तिमीहरू मलाई रोक्ने? मलाई मेरो बाटो जान दिनुहोस्। हेलमेट निकाल्छन्, अचम्म पर्छन्। तिनी केटाहरूले सबै कुरा बताउँछन्। तँलाई फोन गरेको हामीले हो, पैसा खोइ, हाम्रो पैसा खोइ, हामीलाई पैसा चाहियो जसरी भए पनि, नत्र तेरो परिवार र तँलाई जे पनि हुनसक्छ। अब त हामीबाट कुनै हालतमा पनि जान पाउँदैनस्। सागरले सबै कुरा भन्छन्। पैसा ल्याउनुको लागि म गाउँ जाँदैछु, जग्गा धितो राखेर। मेरो परिवारलाई केही नगर्नुहोस्, म तपाईँको जसरी भए पनि पैसा ल्याउँछु, तपाईँलाई म पैसा दिन्छु, मलाई 1-2 दिनको समय दिनुहोस्।